बैतडीको सतबाज स्थित सिद्धार्थ खेल मैदान निर्माण सुरु भएको छ। सोरेना गाउँपालिका र स्थानीयवासीले 90 रोपनी जग्गा उपलब्ध गराएका छन्। खेल क्षेत्र र खेलाडीको सम्मान गर्दै सुदूरपश्चिम प्रदेश सरकारले 20 लाख रुपैयाँ विनियोजन गरेको छ।
खेलाडीहरूलाई कसरी सम्मान गर्ने र खेलाडी कसरी उत्पादन गर्ने, खेलाडी भनेका देशका गहना हुन् भन्ने खालले बजेट सरकारले छुट्याएको छ र यहाँ अहिले यो खेल मैदान भइराखेको छ। यसमा अहिले प्रदेश सरकारको 20 लाख छ। भोलि यसलाई स्टेडियमको रूपमा गर्नका लागि यसको वरपर जमिन भएकाहरूले हामी यो जमिन दिन्छौँ र यसलाई एउटा देशकै एउटा ठुलो स्टेडियमको रूपमा बनाउनु पर्ने भन्ने खालले लागिराखेको छ।
सिद्धनाथ खेल मैदान बन्न थालेपछि स्थानीयवासी हर्षित भएका छन्।
अहिले खेल भनेको त इन्टरनेसनल लेभलमा ऊ खेलाएर चाहिँ आफ्नो देशलाई चिनाउने किसिमको पनि एउटा यो प्रभावकारी बन्न सक्छ र यो भनेको त एकदमै नेसेसरी हो जस्तै लाग्छ मलाई।
शिवनाथ गाउँपालिकामा पनि हालै खेल मैदान निर्माण थालिएको छ। जिल्लामा ढिलै भए पनि खेल मैदान बन्नु सकारात्मक कुरा हो। यसबाट खेलाडी, प्रशिक्षक र खेलप्रेमी उत्साहित बनेका छन्। लोकेश साउद, बैतडी।